माओवादीले 2065 सालमा एकता केन्द्रसँग गरेको एकता, एमाले र माओवादीले गरेको एकता त्यो वास्तविक एकता थिएन। त्यसको उद्देश्य पवित्र उद्देश्यले त्यो भएको थिएन। उद्देश्य पनि त्यो पवित्र चाहिँदैन। किन कम्युनिस्टहरू हामीले त राम्रो काम गर्न, राष्ट्र जनताको सेवा गर्नको लागि हो। कसैलाई पद जोगाउन, कसैलाई पद प्राप्त गरिदिन एकता गर्नु भनेको के हो भने त्यो कम्युनिस्टको सिद्धान्त र विचारभन्दा बाहिर कुरो। त्यसैले ती एकताहरू सोचे जस्तो फलदायी भएन। पछिल्लो समय त दुर्घटना नै भयो। माओवादी र एमालेको बिचमा जो एकता भयो